नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने, दलहरूबीच संवाद जारी। नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दै पार्टीका एजेन्डा र संसदमा निर्वाह गर्ने भूमिकामाथि छलफल हुने जानकारी। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया पवित्र तलाउ र नदीमा स्नान गरी भगवान विष्णुको पूजा आराधना गरी जौको सातु दान गर्ने परम्परा। अमेरिकाले साथ नदिएपछि हमास विरुद्धको लडाईँमा एक्लै खडा हुने इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई, इजरायलसँगको मित्रता नतोड्न अमेरिकालाई आग्रह। र इन्डियन प्रिमियर लिग आइपिएलमा बेंगलोरद्वारा पन्जाब 60 रनले पराजित। आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै। प्राइम समाचार अब विस्तारमा। संसदको वर्षीय अधिवेशन आजबाट सुरु हुँदैछ। यो अधिवेशनमा पनि सहकारी घोटाला प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न विशेष संसदीय समिति बनाउने माग राखेर कंग्रेसले अवरुद्ध गर्ने भएको छ। बजेट अधिवेशन सुचारू गर्न सत्तापक्ष र प्रतिपक्षबीच पटक पटक भएको छलफल निष्कर्षमा नपुगेपछि संसदीय गतिविधि प्रभावित हुने निश्चित छ।
संसदको बजेट अधिवेशन शुक्रबार सुरु हुँदैछ। यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुत हुनेछ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय विशेष छानबिन समितिको मागलाई निरन्तरता दिने निर्णय गरेपछि बजेट अधिवेशन पनि प्रभावित हुने भएको छ। कांग्रेसको बुधबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले पनि सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्री लामिछानेमाथि संसदीय विशेष छानबिन समिति नबनाएसम्म आफ्नो मुद्दालाई उठाइरहने निर्णय गरेको थियो। साथै कांग्रेसले गृहमन्त्री लामिछानेले संसदमा प्रस्तुत गर्ने विधेयक लगायत अन्य विषयलाई अवरोध गर्ने तर अन्य संसदीय गतिविधिलाई निरन्तरता दिने संकेत गरेको छ। संसदमा प्रस्तुत हुने अन्य विषयका बारेमा समेत विस्तृत छलफल गर्न शुक्रबार बिहान सभापति देउवाले संसदीय दलको बैठक बोलाएका छन्।
हाम्रो भोलि चाहिँ संसदीय दलको बैठक बस्दैछ। अझ व्यापक तयारी भोलि हामी बैठकबाट पनि गर्नेछौँ र सरकारको अहिलेको जुन रवैया तौर तरिका हेर्दाखेरि चाहिँ संसद बैठक चाहिँ त्यति सहज होला जस्तो मलाई लाग्दैन। उहाँको नाममा सहकारीको चाहिँ रकमहरू जम्मा भएको कुराहरू छ, प्रमाणहरू बोलिरहेको छ, तैपनि चाहिँ त्यो कुरा नै केही होइन भन्दै गर्दाखेरि हामीले यो विषयवस्तुलाई छोड्नु राम्रो हुन्छ त भएन नि।
यो अधिवेशनमा सरकारको नीति कार्यक्रमको साथै आगामी जेठ 15 गते प्रस्तुत हुने बजेटका बारेमा छलफल गरेर पास गर्नुपर्ने बाध्यताका कारण सत्ताको प्रमुख घटक एमाले संयमित भएर आफ्ना मुद्दा उठाउन कांग्रेसलाई आग्रह गरेको छ।
सरकारका विभिन्न काम क्रियाकलापका बारेमा ओभरसाइट गर्ने, निगरानी गर्ने, खबरदारी प्रश्नहरू गर्ने दायित्वभित्र, त्यो जिम्मेदारीभित्र प्रमुख प्रतिपक्ष रहन्छ। त्यो उसले किन गरिस् भनेर प्रश्न गर्नु जायज हुँदैन। गतिरोध कायम गरिदिने जुन ढङ्गबाट नेपाली काङ्ग्रेसको तर्फबाट हुन खोजिँदैछ यो दुःखद छ। यसले संसदीय व्यवस्था, संसदीय प्रणालीलाई नै कमजोर बनाउने चाहिँ प्रयत्न हुँदैछ। हामी गम्भीरताका साथ, विनम्रताका साथ नेपाली काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, मुद्दाहरू उठाउनुहोस्, तर संसद अवरोध गरेर होइन, गतिरोध सिर्जना गरेर होइन।
सत्ताको नेतृत्व गरेको माओवादीले पनि समस्याको समाधान गर्न प्रधानमन्त्री प्रचण्ड गम्भीर भएको बताएको छ।
अब त्यो छलफलमा विषय चाहिँ टुङ्गिएको छैन, आफ्नै अडानमा छ। तर कमसेकम वर्षीय अधिवेशन भएको कारणले गर्दा बजेट पारित गर्नुपर्ने, संविधानले जेठको 15 गते बजेट ल्याउनै पर्ने चाहिँ एउटा बाध्यता चाहिँ बनाएको छ। यसको साथसाथै सम्माननीय राष्ट्रपतिज्यूले नै सरकारको नीति तथा कार्यक्रम पेश गर्ने भएको कारणले गर्दा यो चाहिँ अधिवेशनलाई हामीले अगाडि बढाउनुपर्छ, आएका समस्याहरू सबै हल गर्नुपर्छ भन्ने छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामी छलफल गरेर भने पनि यो टुङ्ग्याउँछौँ भन्ने छ। मलाई के लाग्छ भनेर भन्दा समस्याको हल हुन्छ।
उता सहकारी प्रकरणमा जोडिएका रासोपाका अध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले व्यक्ति केन्द्रित नभई समस्याको समाधान गर्न काङ्ग्रेसले सहकार्यको हात अगाडि बढाउनु पर्ने बताउन थालेका छन्।
नेपाली कङ्ग्रेस एउटा लामो एउटा इतिहास बोकेको राजनीतिक पार्टी हो। उसले आफ्नो इतिहासको रक्षा गरोस् र संसदीय मर्यादा, संसदीय मूल्य मान्यताहरूमा अडिग रहेर विषयमा केन्द्रित नहोस्, व्यक्तिमा केन्द्रित नहोस्। देशका तमाम समस्याहरू छन्, तिनलाई समावेश समाधान गर्नको निमित्त यी दलहरू समावेश हौँ, सहकार्य गर्न सकौँ।
काङ्ग्रेसको अवरोधका कारण संसदको हिउँदे अधिवेशनको अन्तिम 2 महिनासम्म संसदमा बोल्न नपाएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भने सभामुख देवराज घिमिरेलाई पत्र लेखेरै बर्खे अधिवेशनमा आफूले बोल्न पाउनुपर्ने माग गरेका छन्। अधिवेशनको पहिलो दिन सबै दलका शीर्ष नेताले संसदलाई सम्बोधन गर्न दिने सभामुख घिमिरेले प्रस्ताव गरेका छन्। हजारौं सहकारी पीडित समस्याग्रस्त भए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले सहकारी अनियमितता प्रकरणमा मुछिएका गृहमन्त्री लामिछानेको बचाउ गरिरहेको भन्दै संसदको बर्खे अधिवेशन पनि अवरुद्ध गर्ने काङ्ग्रेसले बताइसकेको छ। बर्खे अधिवेशनमा सरकारको नीति तथा कार्यक्रमको साथै आगामी जेठ 15 गते बजेट प्रस्तुतपछि पारित गर्नुपर्ने संवैधानिक बाध्यता भए पनि गृहमन्त्री लामिछानेकै कारण यो अधिवेशन प्रभावित हुने देखिन्छ, जसका कारण पाइपलाइनमा रहेका 24वटा सहित दर्जनौं विधेयक समेत पारित गर्नुपर्ने संसदले जनताका जल्दा बल्दा समस्याको बारेमा समेत छलफल गरेर नीति निर्माण गर्न सक्ने कुरामा समेत आशंका उब्जिएको छ।
नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दैछ। बैठक आज बिहान 8:30 बजेका लागि बोलाइएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बस्ने तय भएको बैठकले पार्टीबाट संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा निर्णय गर्नेछ। कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन हुनुपर्ने माग राखेर संसद अवरुद्ध गर्दै आएको छ। यसअघि बिहिबार बस्ने भनिएको बैठक स्थगित गरिएको थियो। पूर्व मन्त्री समेत रहेका कंग्रेसका पूर्व केन्द्रीय सदस्य एवं संविधान सभा सदस्य सूर्यमान गुरुङको निधनका कारण बिहिबारको बैठक स्थगित गरिएको थियो। आज दिउँसो 2 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गरिएको छ। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया। सनातन धर्मावलम्बीले आज पवित्र तलाउ र नदीमा स्नान गरी भगवान विष्णुको पूजा आराधना गर्ने विधान छ। ब्रह्मा विष्णु महेश्वरको आह्वान गरी घडा र जौको सातु लगायत शीतलता प्रदान गर्ने वस्तु दान गर्नाले अक्षय फल प्राप्त हुने पुराणमा उल्लेख छ। यस्तै छाता, जुत्ता लगायत वस्तु पनि दान गर्ने परम्परा छ। पुण्य मिल्ने विश्वासमा बाटोमा सर्वत्र सातु राखेर बटुवालाई खुवाउने परम्परा पनि छ। गर्मीयाम भएकाले जौको सातु र सर्बत खाँदा शरीरलाई फाइदा गर्ने आयुर्वेदमा उल्लेख छ। अक्षय तृतीयालाई सत्ययुगादि तिथि पनि मानिएको छ। त्रेतायुगको आरम्भ यही दिनबाट भएको पौराणिक ग्रन्थहरूमा उल्लेख छ। अक्षय तृतीयाकै दिन भगवान शिव पार्वतीको विवाह भएको पुराणमा उल्लेख छ। भगवान विष्णुका छैटौं अवतार परशुराम जयन्ती पनि वैशाख शुक्ल तृतीयाकै दिन मनाइन्छ। शुक्रबार 1:49 पला अर्थात् बिहान 6:03 सम्म तृतीया तिथि रहने र त्यसपछि तृतीया लाग्ने पञ्चाङ्गमा उल्लेख छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा बेरोजगारी यति व्याप्त छ कि युवा जमात रोजगारीको माग गर्दै आमरण अनसन बस्न बाध्य छन्। देशमै केही गर्छु भन्नेहरूका लागि समेत काम गर्ने वातावरण छैन। महँगीले नागरिकलाई थिलो थिलो हुने गरेर थिचेको छ अनि विकल्पमा दक्ष जनशक्ति परदेशिन बाध्य छन्।
भए नभएको सम्पत्ति अध्ययनमा खर्च गर्यो, तर रोजगारीको ग्यारेन्टी छैन। नेपालका हरेक युवा पुस्ताले भोग्नुपर्ने नियति बनेको छ बेरोजगार समस्या। न त राज्यले रोजगारीको व्यवस्था गर्न सकेको छ, न त स्वदेशमै लगानी गर्ने वातावरण। रोजगारीको खोजीमै युवा अवस्था व्यतीत गर्नुपर्ने अवस्था आएपछि काठमाडौँ स्थित कलङ्कीमा करिब 100 जनाले रिले अनसन र 9 जना आमरण अनसनमा छन्। स्वदेशमै गरी खाने वातावरण नपाएको भन्दै उनीहरूले 4 दिनदेखि विरोध जनाउँदै प्रदर्शन गरिरहेका छन्। उनीहरूको समर्थनमा बिहिबार कलङ्कीदेखि बालाजु, वसुन्धरा, चाभैल हुँदै गौशालासम्म युवा जमातले अर्धनङ्ग प्रदर्शन गरे।
प्रदर्शनमा उनीहरूले आफ्ना मागहरू सम्बोधन नगरे अझै सशक्त आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। राज्यले नागरिकलाई महँगीको मारमा पारेको र रोजगारी पनि नदिएको भन्दै स्वदेशमा गरी खाने वातावरण सृजना गर्नुपर्ने उनीहरूको माग छ। यदि आफ्नो माग सम्बोधन गर्न राज्य तयार नभए अझ कडा आन्दोलन गर्ने उनीहरूको चेतावनी छ।
कलङ्कीमा 9 दिनदेखि आमरण अनसन गरी बसिरहेका छौँ। 4 दिनदेखि 9 जना स्वदेशमा काम गरेर खान दे, अलिकति माग हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ। हाम्रा माग पुरा गर्नु पर्यो, सरकारलाई हामीले सुनाउन चाहन्छौँ। आज शान्तिपूर्ण मात्रै हो, भोलिदेखि यो रूप फेरिन सक्छ।
राज्य प्रशासनबाटै विभिन्न नाममा पेसा, व्यवसाय तथा मजदुरहरूमाथि शोषण, अन्याय, अत्याचार भन्दै जनतालाई स्वदेशमा गरी खाने वातावरण बनाउन उनीहरूले माग गरेका छन्। राष्ट्र, अर्थतन्त्र, धर्म, संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खान दे भन्ने उनीहरूको मूल नारा रहेको छ। राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्रै गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्धन र विकासका लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्न उनीहरूले माग गरेका छन्। त्यस्तै बैंकिङ कर्जा ब्याजदर अधिकतम 7% हुनुपर्ने र कालो सूची वा लिलामी प्रक्रियामा गएकोलाई तत्कालै बन्द गरी न्यूनतम 2 वर्षको अवधि थप गर्नुपर्ने, जग्गा जमिन लिलामी गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ।
कलङ्कीको अनसनकारीहरूको माग सम्बोधन भएन भने हामी देशभरि आगो लगाउँछौँ, आगो। यो राज्यले यो जनतालाई नाङ्गो बनायो, देश खोक्रो बनायो, देशका सबै नागरिकलाई नाङ्गो बनायो, सबैलाई मारिसके। अब यो प्रणाली, यो व्यवस्था हामी फालेर छोड्छौँ। अब सिंहदरबार र यो संसदद्वारा नेताहरू थुती थुती रोडमा ल्याउँछौँ हामी।
वैशाख 24 गतेबाट आमरण अनसन गरेर हाम्रा कलङ्कीमा 9 जना साथीहरू आमरण अनसन बसिसक्नु भएको छ। आज चौथो दिन भएको छ। सरकारले हामीलाई मागलाई सम्बोधन गर्दैन हामीलाई थाहा छ। हामीले बिस्तारै देशव्यापी रूपमा भोलिबाट अन्य ठाउँमा नै हामीले अनसनहरू, जस्तै भोलिबाट चितवन, बुटवल लगायतका ठाउँ ठाउँमा अनसन बस्ने, देशव्यापी रूपमा चाहिँ हामीले 11 दिन पछाडिबाट पूर्ण रूपमा यातायात लगायतका सम्पूर्ण कुराहरू ठप्प पारेर देशव्यापी रूपमा हामीले सङ्घर्ष कार्यक्रम घोषणा गरिरहेका छौँ।
त्यस्तै विभिन्न मापदण्डका नाममा नवीकरण गर्न रोक लगाइएका खानी तथा कसर उद्योगहरूलाई तत्काल नवीकरण गरी उत्पादित सामग्रीको बजारीकरण र निर्यातका निम्ति आवश्यक व्यवस्था गर्नुपर्ने, जातीय विभेद पूर्णतया अन्त्य गरी समानतामूलक समाजको निर्माण गर्नुपर्ने, महँगी, भ्रष्टाचार, कालोबजारी नियन्त्रण गर्न सुशासनको प्रत्याभूति हुने गरी राज्यले आवश्यक पहल गर्नुपर्ने लगायत माग उनीहरूले गरेका छन्। देशमा दक्ष जनशक्ति रोजगारीको माग गर्दै आन्दोलित छन्। कतिपय जनशक्ति विदेशमा सस्तोमा श्रम बेच्न बाध्य छन्। यस्तो अवस्थामा देशले विकास र समृद्धि हासिल गर्ने विषय कोरा कल्पना मात्रै हुने निश्चित छ।
सरकारले यो पटकको बजेट निर्माण तथा कार्यान्वयनमा विगतको परिपाटी नदोहोर्याउने दावी गर्दै आइरहेको छ। आगामी आर्थिक वर्ष 2081-82 मा 18 खर्बको बजेट ल्याउन राष्ट्रिय योजना आयोगले सरकारलाई सुझाव दिएको छ।
यसपटक सरकारले ल्याउने आगामी बजेट निर्माण तथा कार्यान्वयनमा विगतको परिपाटी नदोहोर्याउने भन्दै अर्थमन्त्री वर्षमान पुनले सार्वजनिक समारोहमै बोल्दै आइरहेका छन्। निजी क्षेत्रको सहयोग बिना अर्थतन्त्रलाई उकास्न नसक्ने भन्दै मन्त्री पुनले निजी क्षेत्रको मनोबल उच्च बनाउने गरी आगामी वर्षको बजेट ल्याउने बताइरहेका छन्। यद्यपि चालु आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन नहुने देखिएपछि सरकारले विनियोजित 17 खर्ब 51 अर्बको बजेट घटाएर 15 खर्ब 30 अर्ब कायम गर्नु परेको दृष्टान्त छ।
निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। पटकको राम्रो चाहिँ नीति कार्यक्रम एकातिर लाग्ने, बजेट अर्कोतिर लाग्ने, मौद्रिक नीति तेस्रो बाटो लाग्ने र बाटो फरक फरक, कसैले आशा जगाइरहेछ, कसैले निराशा बनाइरहेछ, यस्तो खाले हुँदैन। किनभने एकतिर चाहिँ सरकारको नीति कार्यक्रम आउने, फेरि भोलि चाहिँ त्यसलाई कार्यक्रममा बजेटमा त्यसलाई समर्थन गरेन भने त त्यो त कार्यान्वयन हुँदैन, एउटा सामान्य निबन्ध मात्रै हुन्छ। त्यो अवस्था नआओस् भनेर हामी त्यसलाई चाहिँ हामी आफै पनि सहभागी भइरहेका।
राष्ट्रिय योजना आयोगले आगामी वर्षको बजेटमा उत्पादन र उत्पादकत्वलाई प्राथमिकतामा राख्न सरकारलाई सुझाव दिएको छ। सरकारले बजेट छुट्याउने तर आशातीत खर्च गर्न नसक्ने परिपाटीका कारण यसपटक आयोगले कार्यान्वयनमा लैजान सकिने आयोजनाहरूको पहिचान गरेर मात्र बजेट माग गर्न मन्त्रालयहरूलाई निर्देशन जारी गरेको छ।
यो बजेटको तर्जुमा गर्दा एकदमै उत्पादन र उत्पादकत्व रोजगारी बढाउने आयोजनाहरूलाई फोकस गर्नको निम्ति त्यसले एउटा चाहिँ ध्यान केन्द्रित गर्न मन्त्रालयहरूलाई निर्देशन दिएको छ। रूपान्तरणकारी रणनीतिहरू र मुख्य मुख्य कार्यक्रमहरूलाई पनि त्यो बजेटमा समावेश गर्नुपर्छ भनेर चाहिँ त्यसमा पनि यो मार्गदर्शन दिएको छ। कार्यान्वयनमा जानको निम्ति रेडी भएका प्रोजेक्टहरूलाई प्राथमिकता दिएर त्यसलाई चाहिँ प्रोजेक्ट ब्याङ्कमा इन्ट्री गर्ने र तिनीहरूलाई कार्यान्वयन गर्न प्राथमिकता।
देशका लागि केही गर्ने अन्तिम अवसरको रूपमा व्याख्या गर्दै आइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यसपटक परम्परागत बजेटभन्दा फरक शैलीको बजेट आउने उद्घोष गर्दै आइरहेका छन्। यद्यपि कथनी र करणीमा भने प्रचण्ड बोलीमा कति टिकाउ भन्नेमा आम जनमा संशय नै छ। अर्कोपट्टि सरकारले आगामी बजेट पूर्ण कार्यान्वयनमा जाने दावी गरिरहँदा यही प्रविधि र प्रणालीले निरन्तरता पाइरहे अब आउने बजेट पनि अर्थतन्त्र सुधारोन्मुख हुनेमा अर्थतन्त्रका जानकारहरू भने विश्वस्त छैनन्।
नायिका तथा समाजसेवी एलिजा गौतम अन्तर्राष्ट्रिय व्यवसायमा आबद्ध भएकी छिन्। नायिका गौतमले कोरियाको प्रतिष्ठित कस्मेटिक्स कम्पनी मिसोकोससँग व्यावसायिक साझेदारी गर्ने गरी सम्झौता गरेकी छिन्। उनले मिसोकोसका सामान नेपाल भित्र्याउन व्यावसायिक सम्झौता गरेकी हुन्। 36 वर्ष पुरानो उक्त कम्पनी मिसोकोसले अमेरिका, जापान, कम्बोडिया, चीन र युरोपेली देशहरू लगायत विश्वका धेरै देशमा आफ्नो सामान निर्यात गरिरहेको छ। उक्त कम्पनीले अब नेपालमा पनि आफ्नो उत्पादन प्रवेश गराएको छ। एलिजा गौतमको नेतृत्वमा रहेको व्यावसायिक फर्म एलिजाज कस्मेटिक्स फार्म मार्फत मिसोकोस नेपाल भित्रिने भएको छ। मिसोकोसका उत्पादन नेपाली माटो र हावापानी सुहाउँदो हुने कम्पनीले जनाएको छ। साथै ती सामग्री सस्तो र उच्च गुणस्तरीय हुने एलिजा गौतमले जानकारी गराइन्। उनले यो सम्झौतासँगै नेपाल र दक्षिण कोरिया बीचको सम्बन्ध अझै सुमधुर र प्रगाढ हुने विश्वास दिलाइन्। कम्पनीको सीईओ किमले पनि नेपालसँग यसरी व्यावसायिक साझेदारी पाएकोमा खुसी व्यक्त गरे। नेपाली महिलाहरूलाई आफ्नो कस्मेटिक्स भरपर्दो र विश्वसनीय भएको उनको भनाइ छ। एकपटक प्रयोग गरेपछि बारम्बार त्यही सामान खोज्ने सम्भावना रहेको पनि उनले विश्वास व्यक्त गरे। नायिका गौतमले आफूले कस्मेटिक्स व्यवसायमा हात हाल्न पाएकोमा खुसी व्यक्त गरेकी छिन्। उनले कलाकारिता र समाजसेवासँगै आफ्नो पाइला अब व्यवसायतर्फ भएको भन्दै कम्पनीले आफूप्रति देखाएको विश्वासप्रति आभार व्यक्त गरिन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने दलहरूबीच संवाद जारी। नेपाली कंग्रेसको संसदीय दलको बैठक आज बस्दै पार्टीका एजेन्डा र संसदमा निर्वाह गर्ने भूमिकामाथि छलफल हुने जानकारी। आज वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया पवित्र तलाउ र नदीमा स्नान गरी भगवान विष्णुको पूजा आराधना गरी जौको सातु दान गर्ने परम्परा। अमेरिकाले साथ नदिएपछि हमास विरुद्धको लडाईँमा एक्लै खडा हुने इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई, इजरायलसँगको मित्रता नतोड्न अमेरिकालाई आग्रह। र इन्डियन प्रिमियर लिग आइपिएलमा बेंगलोरद्वारा पन्जाब 60 रनले पराजित। आज गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।